तुलनात्मक रूपमा सञ्चार माध्यममा विगतमा भन्दा भाषिक पत्रकारिता केही सुधार आएको छ, तर सन्तुष्ट हुने अवस्था भने नआइसकेको सरोकारवालाहरूले बताएका छन्। उसो त मातृभाषा थोरैले बोल्छन् र थोरैले मात्रै बुझ्ने भएकाले पनि यस्तो अवस्था आएको हो। भाषा वाक प्रतीकको माध्यम मात्र नभई जातिको पहिचान, मानव अधिकार र मौलिक हकसँग गाँसिएको महत्त्वपूर्ण विषय पनि हो।
भाषिक पत्रकारिता विगतको तुलनामा राम्रै हो भन्न सकिन्छ। खास गरेर सञ्चार माध्यमहरूले चाहिँ यो भाषा कमले बोल्छन्, कमले बुझ्छन् भन्ने आधारमा चाहिँ यो कार्यक्रमहरूलाई स्थान नदिने, यसलाई स्थान दिँदाखेरि चाहिँ वास्तवमा सबै एउटा समुदायको अपनत्व बढ्छ।
2068 सालको राष्ट्रिय जनगणना अनुसार बहुभाषिक मुलुक नेपालमा बसोबास गर्ने 125 जात जातिले 123 भाषा बोल्छन्। नेपाली बाहेकका मातृभाषा बोल्नेहरूको जनसंख्या 1,18,26,953 रहेको छ। यो कुल जनसंख्याको 44.6% हो। गैर नेपाली मातृभाषी आदिवासी जनजातिहरूको भाषा मात्रै करिब 70 वटा छन्। यीमध्ये धेरै भाषाहरू दैनिक जनजीवनमा प्रयोगमा आइरहेका छन्।
अझै पनि 90वटा भन्दा बढी भाषाहरूले पहुँच भएको छैन। एकदम बडो कमजोर अवस्थामा छँदैछ। 1000भन्दा कम बोल्ने भाषा चाहिँ लोपोन्मुख अवस्थामा पुगेको छ। र मिडियामा जो अहिले तामाङ जस्तो भाषा चाहिँ 40भन्दा बढी एफएम स्टेसनबाट बोलिरहेको छ।
सञ्चार सम्बन्धी नीतिले मातृभाषालाई पछिल्लो समय प्राथमिकतामा राखेपछि मातृभाषाका लेख, रचना, कार्यक्रम तथा समाचार प्रचार प्रसारमा सुधार आएको छ।
विगतलाई हेर्नुहुन्छ भने अहिले सुधार हुँदै गएको छ। किन हुँदैछ भन्दा तपाईँ सरकारले पनि खास गरी गोरखापत्र लगायत सरकारी सञ्चार माध्यमहरूले धेरैवटा भाषाहरूलाई आफ्नो ऊ मार्फत चाहिँ भाषिक पत्रिका बनाएर दिने गरेका छन्। त्यसकारण हामीले धेरै भाषाहरू मार्फत अहिले चाहिँ समाचार विचारहरू प्रवाह गरिरहेको भएर अहिले पहिलाको तुलनामा भाषिक पत्रकारिताको विकास विस्तार भइरहेको छ।
केही सञ्चार माध्यमले भाषिक पत्रकारितालाई प्राथमिकतामा राखे पनि आर्थिक व्यवस्थापन गर्न नसक्दा बन्द हुने स्थितिमा पुगेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।